के भो यसलाई? बाको मोटो आवाज। ऐठन परेजस्तो छ। आमाको मनतातो सास मेरो अनुहारमा सलबलायो। जिउँदै रहेछु। आँखा उघार्न खोजेँ। बाको तीन सेले टर्चको चम्किलो कटौरो आँखामा हेर्नै नसकिने गरी टल्कियो। बाले टर्च बन्द गर्नुभयो। मेरा आँखामाथि झुन्डिएका थिए बा र आमाका अनुहार। के भो भन त? बाले सोध्नुभयो। मैले कातर आवाजमा यति भनेँ, बा, अब यहाँ नबसौँ। राजा साहेब। खैरो भुइँमा सेता सेता थोप्ला भएको कोट लगाएर जब उनी अमौरी खोला हुँदै जान्थे, सबै हात जोडेर अलिकति निहुरिन्थे। आँखा जुधाउने हिम्मत कसैको हुन्थेन। उनी कहिलेकाहीँ जीप चढेर आउँथे। जीप पुरानो थियो। अगाडि लामो चुच्चो भएको, ठाउँ ठाउँमा खिया लागेको। जब उनी मटेरा आइपुग्थे, अमौरी खोलामा जीपले पादेर जान्थ्यो। कालो बटारिएको धुवाँको मुस्टो। राजासाहेब कहिलेकाहीँ हिँड्दा हिँड्दै जान्थे। चिया दोकान खुलेपछि भने अमौरी खोलातिर देखिएका थिएनन्। एकपल्ट मैले हिँडेरै जाँदा उनलाई नजिकबाट देखेको थिएँ। पुक्कर राता गाला, कटासेमा पाइने स्याउ जस्तो, पाउरोटी जस्ता बाक्ला हत्केला, ओठ र नाकको बीचमा ख्याप्प परेको मोटो र छोटो जुगा, जुगा र कपाल उल्टो हाँडी जस्तो एकदमै कालो। मानिसहरू भन्थे, राजासाहेब नेपालगञ्जमा गएर कपाल कालो बनाएर आउँछन्। राजासाहेब हिँड्दा लौडी टेक्थे। यस्तो लौडी मैले अन्त कतै देखेको थिइनँ। कलेजी रङको, चाँदीको बिरुवाला माथि बटारिएको। पहाडीपुरमा उनको ठूलो र फराकिलो घर थियो। घरमा उनी एक्लै बस्थे। रानी साहेब त 10 वर्ष अघि नै मरेकी हुन्। दुईटा छोरा थिए। जेठो काठमाडौँ र कान्छो नेपालगञ्ज बस्छन् रे। राजासाहेबको घरको अग्लो गेटमा रातो लहरे फूल थियो। भित्रपट्टि ठूलो बगैँचा। खुसीराम भन्थ्यो, लिची, कटहर, नासपाती जत्रा खाइला सेफे बा। हुन पनि फलफूल त जति खाए पनि हुने। कति त पाक्थे, झर्थे, कुहिन्थे। बगैँचालाई घेर्ने पर्खाल मभन्दा अग्ला थिए। पर्खालमा तिखो काँडा भएका सिउडी नै सिउडी। सिउडीको बाक्लो पातलाई छुन खोज्दा धेरैपल्ट काँडाले मेरो औँलाबाट रगत निकालिदिएको थियो। राजासाहेबकै घरछेउ मिल थियो। कहिलेकाहीँ आमासँग मिल जाँदा म राजासाहेबको पर्खालमा फैलिएको सिउडीको पात हेर्न जान्थेँ। मलाई सिउडीको पातमा नाम लेख्न खुब मन पर्थ्यो। सिउडीकै तिखा काँडाले लेखेँ, वृषबहादुर मटेरा। एकपल्ट चन्द्रेले पनि आफ्नो नाम लेखेको थियो, चन्द्रकुमार लामिछाने। पछि मैले सुटुक्क थपिदिएको थिएँ, लङ्गडो। चन्द्रेले रिसाउँदै त्यो पात चुडेर फालेको थियो। त्यसपछि धेरै दिन मसित बोलेको थिएन। त्यही पर्खाल चढ्दा चन्द्रे र मैले देखेका थियौँ राजासाहेबको शान्त घर, टायलले छाएको, आफ्नो टाउको हल्लाउँदै मुजुर हिँडिरहेको। घरमा कुखुरा पखेटा फटफटाएर क्वार क्वार गरेको बाहेक अरू आवाज थिएन। थाहा छ, चन्द्रेले खुसुक्क भनेको थियो, यो घरमा त थरुनीको भूत छ रे। खुसीरामले देखेको छ रे, त्यो यहाँ त्यहाँ आएर बौलाउँछ। डरले मेरा हातगोडा फतक्क गल्दा म सिउडीको काँडामा ददारिँदै खसेको थिएँ। साँझ ददारिएको कुइना र गालामा मलम लगाइदिँदै बाले हर्काउनु भएको थियो, फेरि रुख चढिस्, अकालमै मर्लास्। राजासाहेबको घर हेर्न गाथे। मलमले पोलेर छुछु गर्दै मैले मलमले पोलेर छुछु गर्दै सुनाएँ। त्यस्तो नजा भनेको होइन, बाले मेरा कान बटार्नुभयो, फेरि जान्छस्? जान्न। मेरा आँखाबाट पिरिक्क आँसु निस्किए। बा आफू भने बेला बेला जानुहुन्थ्यो। बोलाउने आउने थारू थारू भन्थे। रजुवा साहब काल ध्यार खोइटाहल हो जुडी आइल असक बा। बा झोलामा आला राखेर जानुहुन्थ्यो। के भा रहेछ? फर्केपछि आमा सोध्नुहुन्थ्यो। लहरे खोकी बल्झिएछ, बा लामो सास तान्दै भन्नुहुन्थ्यो। एक्लै छन्, उनलाई त तातो पानी तताएर खान दिने पनि कोही छैनन्। राजासाहेबले बालाई भेट्ने बित्तिकै भन्थे रे, चिन्ता नगर डाक्टर, तिम्रो जग्गा स्थायी बनाइदिने जिम्मा मेरो भो। मैले मान्छे चिन्या छु। हुन पनि पहाडीपुरमा आँखाले नभ्याउने गरी फैलिएको स्थायी जग्गा तिनकै थियो। कहिल्यै डोजर भत्काउन नसक्ने 100 भन्दा बढी लडिया, साठी बुकुरा उनकै थिए। बुकुरामा बस्ने थारू थरुनी पनि। ती सबै तिनकै कमैया थिए। खुसीराम पनि। भागीराम बुढो भएकाले काम गर्न जाँदैन थियो। उनले काठमाडौँ गएर दुईपल्ट राजालाई भेटेका थिए रे। किताबमा राजाका श्री 5 महाराजाधिराज वीरेन्द्र वीरविक्रम शाहदेवलाई छड्के अनुहार भएका, चस्मावाला, मोटो जुँगा भएका राजालाई। मलाई पनि त किताबका राजा र पहाडीपुरका राजाको जुँगा उस्तै लाग्थ्यो। काठमाडौँका राजाले पहाडीपुरका राजाको दायाँ कुममा हात राखेको फोटो त घरमै छ रे।
खुशीराम भन्थ्यो। त्यसै कारण होला उनीसँग मान्छेहरू साह्रै अदबमा बसेर कुरा गर्थे। छेउ पर्दा पिसाबै फेर्ने गरी डराएर कुप्रो परेर हात जोड्ने थारूहरू पनि गएपछि मनमनै गाली गर्थे र भुइँमा थुक्थे। भागीरामले पटक पटक गाली गर्ने पहाडियामध्ये एक नम्बरमै राजासाहेब पर्थे। उनको नाम के थियो थाहा भएन, धेरैले उच्चारण गर्दैनथे, त्यसैले मैले कहिल्यै सुनेको थिएन उनको नाम। अस्ति फेरि खुशीराम बौलाएछ, फेरि राति लालटिन बोकेर सल्लाघारी छिरेछ। थाहा पाएपछि राजासाहेबले 2 दिनसम्म हात गोडा बाँधेर बाख्राको खोरमा लडाएछन्। त्यसपछि दुईजना थारू हतारिँदै कटासे पुगेर बासित मलम र दुखाइ कम गर्ने औषधि लिएर आएका रहेछन्। पुल छेउ आइपुग्दा भागीरामले सोधेछ, कताबाट आयौ? कटासेमसे दवाई लनु। लज्वा साहब खुशीराम बड्डेहब से पिटल, एउटाले भनेछ। आँखभर खटखेल बाटिन अ होस्टे हो, भागीरामले निराश स्वरमा भनेछ। पाँच सुधार जाई हो वैसा ही हे।
दुई दिनसम्म खुशीराम ओछ्यानमा लडेछ। अस्ति बगैँचामा फूल टिप्दै गरेको एउटा गोठालाले सुनाएको थियो, उसलाई देखेर पनि खुशीरामले नदेखे जस्तो गरेको थियो रे। हिजो बिहान राजासाहेब आफ्नै आँगनको डुगीमा बसेर परेवालाई गहुँ खुवाइरहेका रहेछन्। बिरालोको पाइला टेक्दै पछाडिबाट छेउमा आएको खुशीरामले ठूलो ढुङ्गा उचालेर घुचुकमा हानेछ। घर बढार्न आएका बुढी थरुनी डुगी मुनतिर रगतै रगतमा लम्पसार परेका राजासाहेबलाई देखेर चिच्याएछन्। एक दुईजना साइकल कुदेर कटासे पुगेछन् चौकीमा भन्न। बाले सबै कुरा कटासेमै थाहा पाउनुभएछ। त्यही भएर पो भटभटे कुदाउँदै दुईजना मानिस पहाडीपुर गएका रहेछन्। ती पुलिस रहेछन्। हिँडेर आएका पुलिस पनि त्यहीँ आएका रहेछन्। पुलिसले राति नै राजासाहेबलाई लडियामा राखेर कटासे पुर्याएछन्। त्यही भएर मटेराका मान्छेले बिहान मात्र थाहा पाए। त्यसपछि त थारू गाउँ र पहाडीपुरमा त्रास फैलियो, अब के हुन्छ? धेरैको सासो गयो। दिदी र म पनि डरले स्कुल गएनौँ। दिउँसो पुलछेउ उभिएर भागीरामले गोठालाहरूलाई भनेको थियो, अब पहाडीपुरमे पुलिस घर घर पहुँचेंगे, सबको मार डालेंगी। म र चन्द्रे पनि खुब डराएका थियौँ। पुलिसले हामीलाई पनि समात्छ। चन्द्रेले घरतिर दगुर्दै भनेको थियो। किन? म छक्क परेको थिएँ। हामी त्यसको लडियामा चढ्थ्यौँ नि। मैले सम्झिएँ। एकपल्ट लडिया चढिसकेपछि चन्द्रेले सोधेको थियो, दाहु तिमी बहुला हो? मही बैरहवा कठ। खुशीरामले सुटुक्क भनेको थियो, मै ट पाटी मलागल बाटु। पाटी भनेको के हो? मैले सोधेको थिएँ। पाटीक कहल हुई कलसे मे राजासाहेब केमम काम नै करक परी। मे आपन घर बनैम ड्रोस एकठो बन्ठ्यासे भ्वाँच करम भन्दै खुशीरामले हाँसेको थियो। पुलिसले थाहा पायो भने समात्छ। अनि त म पनि घरतिर दगुरेँ। गुम्लुङ्ग सिरक ओढेर सुतेँ। पुलिस खुशीरामलाई खोज्न थारूका सारा बुक्रा घुमेछ। खुशीरामका कान्छा बा, जेठा बा पर्नेहरू लात्तै लत्ताले भकुरेछ। त्यो बौलाएको हाम्रो सम्बन्धै थिएन साहेब भन्दै ती रोएका थिए रे। पुलिसले खोलानाला सालघारी हुँदै परपरसम्म खुशीरामलाई खोजेछ, तर खुशीरामको अत्तो पत्तो थिएन। रुपैडियातिर भागे जस्तो छ, धेरैले अनुमान लगाए। पुलिसले एक हप्तासम्म थारू गाउँ फन्का लगाएछ। हामी दिउँसो स्कुल जान्थ्यौँ, त्यसैले पुलिस देख्न पाउँदैनथ्यौँ। बा पनि दिउँसै घर आइपुग्नुहुन्थ्यो। चिया दोकान पनि चाँडै बन्द हुन्थ्यो। राजासाहेबका जेठा छोरा आछन् रे, सारा चिज बेच्न लाछन् रे। हो, एक दिन आमाले सोध्नुभयो, अब त मटेरामा बस्न पनि गाह्रो भो, कसले घुचुकमा बजार्ने हो थाहा छैन। बा बोल्नु भएन। राजासाहेबले जग्गा स्थायी बनाइदिन्छन् कि भन्ने आश थियो, आश पनि सकियो। तपाईँलाई त मतलबै छैन, कति कराखी हो, बाले मुरमुराउँदै अगेनोको अगुल्टो भुतभुत्याउनुभयो। म मर्या छैन, 2 बिघा जग्गा किनिदिउँला त, तै घिच्लिस्। केही हुन्न हुन्न, बिहा गरेपछि कहिल्यै सुख पाइएन, पहिला जा त। बा बम्किँदै जुरुक्क उठेर बाहिर निस्कनुभयो। त्यस रात अबेरसम्म बा आउनु भएन। आमा रातभरि सुक्क सुक्क गरिरहनुभयो। मलाई भने रातभरि सपनामा खुशीरामले ठुलो ढुङ्गा उचालेर लखेटिरह्यो। त्यसपछि 2-3 दिन बा र आमा बोल्नु भएन। बासित झगडा परेर होला आमाले घरमा नियम कडा बनाउनुभयो। परीक्षा पनि नजिक आइसकेको थियो, त्यसैले पनि होला खुरुक्क पढेर बस्नु, कहीँ जानु पर्यो भने सोधेर जानु भन्दै आमाले धम्क्याउनु भयो। म दिनभरि पढेरै बस्थेँ। एक दिन चन्द्रेले सिट्टी बजाउँदै बोलायो। म तल झरेँ। आमा भान्सामै हुनुहुन्थ्यो। हामी बेतोडले दगुर्यौँ। खेतका आली आली दगुर्दा आमाको च्याठिएको आवाज सुनियो, पढ्न छोडेर कहाँ हिँडिस् ए छौराहरू, यसपालि फेल भयौ भने मैले जानेछु।
म पछाडि फर्किन तर जोडले कराएँ, फर्स्ट हुन्छु फर्स्ट। म सेकेन्ड, चन्द्रेले थप्यो। पूर्णबहादुर विष्ट, जगत रावल, बासुदेव चौलागाईं, फलुवा चौधरी। चन्द्रेले चौरको दुबो च्याट्ट चुडाल्यो र मुखमा राखेर चबाएझैँ गर्यो। उसको अनुहार बिच्छीले डसेजस्तो निलो हुँदै गइरहेको थियो। घाम आकाशमै झुन्डिए पनि मलाई लागिरहेको थियो, मेरै थाप्लामा थ्याच्च बसेको छ। चिटचिट निस्केको पसिनाले अनुहार पानी छ्याप्ल्याप लुछुप्प लुछिरहेको थियो। 95 विद्यार्थी चारै चौरभरि छरिएका थिए, अघिल्लो परीक्षाका प्रश्नपत्र र उत्तरपुस्तिकाका टुक्राझैँ। कोही बोले त मरिजाउँ। टाढाबाट मिलको आवाज कानसम्म आइरहेको थियो, टुक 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 टुक। रिजल्टको दिन स्कुलमा रिजल्ट सुनाइरहेको थिए सरहरू। दिदीका रिजल्ट कक्षा कोठाभित्र भइरहेको थियो। 5 कक्षा मुन्तिरको रिजल्ट चौरमा। हाम्रो रिजल्ट सुनाउने जिम्मा कर्णबहादुर सरले लिएका थिए। सरको मुखबाट सुन्नै चाहन्थे आफ्नो नाम। सर लालीगुराँसका कापीका पान्ना पल्टाउँदै नाम भटभटाइरहेका थिए। म अर्धबेहोस भइसकेको थिएँ। हे प्रभु, त्यो कापी कहिल्यै नसकियोस्। सर कराएर आइतबहादुर बिकौलो, त्यसको नाम पनि आयो। आइते जुरुक्क उठ्यो र फनक्क घुम्यो। फोटोको शिवजीझैँ एउटा गोडामा नाच्दै हाँस्यो, हे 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 हे। हाम्रो कक्षा सबैभन्दा ठुलो त्यही थियो, 14 वर्ष। सर अग्लो बेन्चमा उभिएका थिए। पावरदार चस्माका बीचमा कापी हेर्थे। नाम भनिसकेपछि चस्माको माथिबाट हेर्थे। सेतो सर्ट र खैरो बुट्टेदार पाइन्ट, छालाका जुत्ता। सर सधैँ चिटिक्क पर्थे। गर्धनमा सधैँ मफलर झुन्डिएको हुन्थ्यो। सर यसकारण सबैका प्रिय थिए। कहिल्यै पिट्दैनथे र कक्षाका तीनवटै विषय पढाउँथे। सर कापीको पानामा आँखा उठाउँदै कराए, रामबहादुर बोगटी। बोगटी पनि जुरुक्क उठ्यो र गेटतिर दगुर्यो। अब मेरा दिमागमा नसामा कमिलाहरू दगुर्न थाले। टाउको बढ्दै बढ्दै ठुलो हुन थाल्यो, थाम्नै नसकिने गरी। गरुङ्गो टाउको तलतिर घोप्टियो। हामी त फेल भयौँ क्यारे, चन्द्रेले मलिन आवाजमा भन्यो। सरले कापी सकिनै लाग्यो, लास्टमा आउँछ। मैले आशसहित सरतिर हेरिरहेँ र तर युवराज गौतम युवराज थिएन, त्यसैले उठेन। चन्द्रेको खास सास खोलाझैँ सुसायो। उसका ओठ काँपे। उसले रसिला आँखा मतिर फर्काएर एकपल्ट हिक्क गर्यो। सरले कापी बन्द गरे। यता मेरो सास बन्द होलाझैँ भयो। सबै विद्यार्थी जुरुक्क उठेर नाच्दै दगुरे सरतिर, किनभने सरले गोजीबाट रातो अबिर झिकिसकेका थिए। पास भएकालाई अबिर लगाइदिन्थे। नाम नआउने 10-12 जना भयौँ। म त फेल पो भएँ। लौ, मेरो चिमचिमे घडी गयो। मैले हिक्का थामेँ। सरले हाँस्दै पास हुनेको निधारमा अबिर लगाइदिएका थिए। फेल हुनेहरू निहुरिँदै गेटतिर लागे। चन्द्रे र म बसिरह्यौँ। दिदीहरू पास भएछन्, 6 कक्षामा पढ्ने भए। खितखिताउँदै हाँसिन्। नजिक आए। आकाशे रङको सर्ट र गाढा निलो स्कर्टमा दुवै ताजा देखिन्थे। पार्वती दिदीले अलिकति टाउको निहुराउँदै सोधिन्, के भयो? फेल, मैले मरेको आवाजमा सुनाएँ। चन्द्रेको हिक्का छुटे। म थरथर, ऊ थरथर काँप्यो। ममता दिदीले उसको टाउकोमा हात राखिन् र भनिन्, नरो मेरो भाइ, मलाई बाले पिट्छन्। चन्द्रेले ढाको छोड्यो। नरौ, म पिट्न दिन्न। स्नेहले चन्द्रे झन काँप्यो। अर्को वर्ष राम्ररी पढ्नु, पार्वती दिदीले भनिन्, पास हुन्छौ। दिदीहरूले हाम्रो हात समाउँदै उठाएर हिँडाए। गेटनेर तीन टाउके उभिएको थियो, निधारभरि अबिर लगाएर। उसको छेउमा दुईजना केटा थिए। तीन टाउके लामो उखु लुछिरहेको थियो। हामीलाई देखेर गिज्याउँदै हाँस्यो, किनभने हाम्रो निधारमा अबिर थिएन। दिदीहरू एकअर्कालाई प्याट्ट प्याट्ट हान्दै खितखिताउँदै गेटबाहिर निस्किए। हामी तीन टाउके नजिक पुग्यौँ। बाटो त त्यही थियो। तीन टाउकेले चन्द्रेको आँखामा उखुले हानौँलाझैँ हेऱ्यो। चन्द्रेले दायाँतिर टाउको ढल्कायो। तीनजना रेडिएको राक्षस हाँसेझैँ स्कुलै थर्किने गरी हाँसे, हा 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 हा। पास हुनेले उखु खान्छ, तीन टाउके बेसमारी करायो। छेउको दुई केटा पनि हाँसे। अनि फेल हुनेले यही, तीन टाउकेले आफ्नो गुप्तातिर देखायो। चन्द्रे पिलपिल भयो। राता आँखाले एकपल्ट तीन टाउकेलाई घुर्यो। मैले उसको हत्केला समाएर तानेँ। चन्द्रे खोच्याउँदै तानियो। वरै आइपुग्दा पनि तीन टाउके बेसमारी कराइरहेको थियो। दिदीहरू त पास भएको खुसीले हामीहरूलाई छोडेर हिँडिसकेछन्। चन्द्रे र म एक्लै भयौँ। बाटोभरि बोलेनौँ। हामी बाटोमा कोही मान्छे देख्यो कि रुख पछाडि लुक्थ्यौँ। तिनले पास भयौ भनेर सोधे भने के भन्ने?
चिया दोकानमा पनि सोध्छन् भनेर हामी अमौरी खोलाको पारी पारी लुक्दै लुक्दै तलपट्टि आइपुग्थ्यौँ। झमक्क साँझ परिसकेको थियो। अमौरी खोलाको सुनसान थियो। चन्द्रे र म अमौरी खोलाको डिलमा बस्यौँ। बतासे चिसो थियो। काखी च्यातिएको सर्ट र जाँघेका काप कापबाट पसेर भित्रसम्म छोइरहेको थियो। अलि परको चिया दोकानमा लालटिनको पहेँलो प्रकाश पोखिएको थियो। मानिसहरूका गुनगुन आवाज हामीसमक्ष आएको थियो। साउजीले अचेल बोतलमा सिल लगाएका रक्सी बेच्न थालेका थिए। चिया दोकानमा मध्यरातसम्म बत्ती बल्छ रे। चन्द्रे चुप थियो। उसलाई थाहा थियो आज पनि बाले बेसमारी भकुर्छन्, त्यसैले घर जान मानिरहेका थिएन। अहिले पनि उसका ओठ बिस्तारै काँपिरहेका थिए। तेरा बाले त तँलाई पिट्दैनन् है। चन्द्रेले मलाई हेऱ्यो। म बोलिनँ, टाउको निहुराएँ। हिँड जाउँ, मैले उसको हात समाउँदै भनेँ। ऊ केही बोलेन, बिस्तारै उठ्यो। जाँघे टकटक्याउँदै उठ्यो। रेडियो अङ्ग्रेजीमा समाचार आउने बेला अमौरी खोलाको किनार हुँदै हामी दुई अँध्यारा ठुटा घर फर्किरहेका थियौँ। अगाडिको ठुटो म फटाफट हिँडिरहेको थिएँ। अर्को ठुटो चन्द्रे खोच्याउँदै खोच्याउँदै यता आ। आमालाई मलाई देख्ने बित्तिकै बाले बोलाउनुभयो। म रुन्ची अनुहार लिएर उक्लिएँ। फेल भइस् हैन? बाले पढ्ने बेला मन लाइनस्, सबै पास भए तँ फेल भइस्। मेरो अनुहारको छाला तन्कियो। बाले मेरो कपाल सुमसुम्याउनुभयो। पढेर मेरो छोरो ठुलो मान्छे हुन्छ भनेको त गोठालो हुने भइस्। मेरा आँखा आँसुले डम्म भरिए। तैँले मेरो चित्त दुखाइस् छोरा। म हिक्क गरेँ। ला जा, अर्को पालि पास भएस्। बाले मलाई बिस्तारै धकेलिदिनु भयो। म अर्को पालि घडी ल्याइदिउँला। म आँसु पुछ्दै पऱ्याङ झरेँ। तैँले आज हामीलाई रुवाइस्, आमाले यति भन्नुभयो। अब राम्ररी पढ है। दिदीले अबेर राम्ररी नपखालिएको अनुहारले मलाई हेरिन्। म सिकाइदिउँला। म रातभरि रोएँ। बेला बेला चन्द्रेको सम्झना आयो। त्यसपाला बाले खुब भकुरे होलान्। बा त मेरो जस्तो पो पिट्नु भएन, तर मुटुमै थप्पड हान्नुभयो। भोलिपल्ट बिहान पखाला लागेर बाहिर निस्कँदा एउटा कालो छाया अमौरी खोलातिर हिँडेको थियो। दिउँसो मगर मामाले सुनाए। म त भूत होला भनेर डराएको थिएँ। मैले थाहा पाएँ त्यो चन्द्रे नै थियो, किनभने खोच्याइरहेको थियो रे। त्यस बिहान गाउँबाट चन्द्रे हरायो। हरे कृष्ण। उसका बाले धेरै खोजे। लामिछाने बस्ती, थारू गाउँ, पहाडेपुर जताततै। कटासे गएर पुलिस थानामा रिपोर्ट पनि लेखाएका रहेछन्। बाले भन्नुभयो, चन्द्रेले तँलाई केही भनेको थिए कि? चन्द्रेले भागेको तेस्रो दिन बाले सोध्नुभएको थियो, कहाँ गए होलान्? दाइलाई भेट्न जान्छु भन्थ्यो। मैले भने, बम्बई गए होला। तँलाई त जाम भनेको थिएन नि। म चुप बसेँ। बाको अनुहार भने अँध्यारो भयो। एकपल्ट फेल हुँदैमा घरबाट भाग्ने त हुतियारा हो। बाले 1-2 रुपियाँको नोट मतिर फालिदिँदै भन्नुभयो, छोरा मान्छे भएर घरबाट भाग्नुहुन्न। चन्द्रे भागेपछि बा खुब डराउनु भएको थियो, म पनि भाग्छु कि भनेर। जहिले पनि कटासीबाट फर्किने बित्तिकै मलाई खोज्नुहुन्थ्यो। संयोगवश म पढिरहेको भेटिन्थेँ। चन्द्रे नभएपछि म अमौरी खोलातिर पनि गइनँ। धेरै दिनपछि शनिबार दिउँसो अमौरी खोलातिर पुलमा भागीरामसित भेट भो। पङ्खा छेउमा राखेर सुर्ती मिच्दै उसले सोध्यो, ऊ बुढचोरी लौरा कहाँ गइल बम्बई? ओत्रा छोटमाला लौरा कहाँ बम्बई पुग्छ कि? मैले कैयौँ दिनसम्म चन्द्रेलाई बिर्सिन सकिनँ। निद्रामा पनि चन्द्रेले बोलाए जस्तो लाग्थ्यो। 15-16 दिनसम्म बा नेपालगञ्ज जानुभयो 5 दिनका लागि। छैठौँ दिन बा दिउँसो आइपुग्नुभयो। शुक्रबार भएकाले म चाँडै स्कुलबाट फर्किएर सुतिरहेको थिएँ। साइकलको घन्टीले ब्युँझिए। गालाभरि लतपतिएका र्याल पुछ्दै तलतिर दगुरे। बाले त एक पेटी अङ्गुर ल्याउनु भएको थियो। बाको अनुहार फुङ्ग उडेको थियो। म लजाउँदै बाको नजिक गएर गोडामा झुकेँ। भाग्यमानी भएस्, बाले भन्नुभयो, घरमा कोही छैनन्, दोकान गाछन् चिनी लिन जा, पानीले त कस्तो खडो भएको। मैले हतारिँदै पानी भरिएको लोटाहा ल्याएर बालाई दिएँ। रुद्रघन्टी तलमाथि बनाउँदै बाले पानी पिउनुभयो। अलिकति पानी पोखिएर बाको छाती भिज्यो। भुइँमा लोटाहा राख्दै बाले हात इस्टकोटको गोजीतिर लैजानुभयो। बाहिर निस्कँदा बाको अनुहारमा थियो चिमचिमे घडी। यता आइज, बाले मेरो बायाँ नाडीमा समाउनुभयो। एकैछिनमा नाडीमा घडी झुन्डियो। बाले सोध्नुभयो, कति बज्यो भन् त? 3:35:17। मैले लजाउँदै भने, जा पढ। म हुर्रिँदै आँटीतिर कुदेँ। साँझ खाना खाने बेला बाले सुनाउनुभयो, फर्कँदा एउटै बसमा लामिछाने कान्छा पनि रहेछन्। उनले नेपालगञ्जको एउटा चिया दोकानमा चन्द्रेलाई कुरा देखेको कुरा गरे रे। ऊ त्यहाँ चियाको गिलास धोइरहेका रहेछ। उनलाई देखेर खोच्याउँदै भाग्यो रे। नजाने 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 कहाँ से आया था, गाग्री जस्तो भुँडी भएका साउजीले कराएको थियो रे। मैंने काम दिया था, मादरचोद फिर भाग गया। म अबेरसम्म चन्द्रेलाई सम्झेर निदाउन सकिनँ। बेला बेला घडीको बटनको बटन दबाउँथे, बढी घडी उज्यालो हुन्थ्यो। 12:45:17 मैले घडी हेरिरहेको बेला बा बिउजनु भएछ। कति घडी हेरेको हो, सुत अब भन्दै बाले हाई काट्नुभयो। बा फेरि निदाउनुभयो। बाको मसिनो स्या स्या मेरो कानसम्म आइरह्यो। मेरो बा जस्तो माया गर्ने मान्छे यो मटेरामा कोही छैन। अघिल्लो साँझ एउटा बिरामी बालक बाको साथी बन्न आइपुगेको थियो। निमोनियाले सिकिस्त बालक बाको बेडभन्दा 3 बेड परतिर घ्यार घ्यार गरिरहेको थियो। उसका बा भने दिनभर यताउता गरिरहन्थे। उनीहरू दाङबाट आएका रहेछन्। बाको नाम रहेछ कृष्ण, तर सबैले भन्दा रहेछन् कृष्णजी। उनी प्राविका शिक्षक हुन् रे। त्यसैले उनलाई निलो सर्टको जेबमा कलमको क्लिप टल्किरहन्थ्यो। एउटै छ, केही भइहाल्यो भने त उनी भनिरहन्थे। त्यसैले त उनको अनुहार फुङ्ग उडेको देखिन्थ्यो। यस्तो पनि हुन्छ। उनी बिहानभर कराइरहे, कोही त आउनुपर्छ। त्यसपछि त दिनभर कोही न कोही आइरहे, झन्झटै लाग्ने गरी। हामीलाई के थाहा ती विद्यार्थी हुन्, डाक्टर नै भन्ठान्छौँ। 5-6 जनाको टोली बनाएर आउँछन् र सोधेको सोधै गर्छन्, बिरामीलाई के भएको हो, कति दिन भयो, कति बितिसके बिसेक भयो, के के खुवाउनु भएको छ। ती थाहा पाउँथे बालाई प्यारालाइसिस भएको छ, कम्मर मुनतिर त चल्दै चल्दैन। सबै बेडमा टाउको निहुराएर उभिन्थे भने एउटाले सुनारको जस्तो सानो वनले बाका घुँडामा बिस्तारै हिर्काउँदै सोध्थ्यो, के भयो बाजे? नाइ बा टाउको यताउता हल्लाउनुहुन्थ्यो। ती बाले खाइरहेका औषधिका नाम पढ्थे, गुनगुन कुरा गर्थे र कन्चटमा हात राखेका बसेका आमालाई सान्त्वना दिन्थे, बजै चिन्ता नलिनुहोस्, ठिक हुन्छ।
यस्ता सान्त्वना पटक पटक दोहोरिएपछि आमालाई लाग्न थालेको छ, यी ती डाक्टर होइनन् जसले बाको खास रोग चिन्छन्। भर्खरै आएकी नर्मदाले भनी, मोहम्मद डाक्टर साहब आउनुहुनेछ, उहाँले नै ठिक पार्नुहुनेछ। कहिले आउनुहुन्छ त नानी? लखनऊ जानुभएको छ। उसले भरिएको पिसाबको थैली हेरेकी थिए र कागजमा टिप्दै भनी, आइहाल्नुहुन्छ एक दुई दिनमा। ऊ गई। उसको कुरा सुनेर होला उज्यालो अनुहार बनाउँदै आमाले भन्नुभयो, म दुध लिन जान्छु, बाको ख्याल राख्नु, एकछिन पनि नछाड्नु। आमा जानुभयो। म झोक्राउन थालेँ। खाना, पानी, मौसम र निद्रा नमिलेर मेरो पेटको गति ठिक थिएन। दिउँसोको 1:30 बज्यो। बाहिरतिर बा निदाइरहनु भएको थियो। बाथरुमतिर लागे। अबेरसम्म कने अर्को कोठामा गएर भित्तामा टाँगिएको ऐनामा निहालेको त आफैलाई चिन्नै नसकिएला जस्तो भएछु। जिरिङ्ग कपाल, पातला दाढी जुङ्गा पनि बढेका थिए। शरीरबाट ह्वास्स गन्ध आइरहेको थियो, आफैलाई वाकवाकी लाग्ने गरी। अनुहार पखाले, कपालमा पानी लगाए र बाहिर निस्के। वार्ड छेउ के पुगेको थिए। आमाको तीखो बाण भेटी त हाले, कहाँ मर्या थिइस्? के भो? टोयलेट गाथे। तेरो बाले त सबै औषधि खाएछन्। आमाले आफ्ना जगल्टा लुछाउँदै गर्नुभयो, कटासे हुँदा त मैले टाइम कुटाइम औषधि नखानुस् भनेकै थिएँ, अहिले के लाग्दो हो? आमा र मलाई नदेखेर बाले झोक्राइरहेको कृष्णजीलाई बोलाउनु भएछ, कोही त छैन। बिरामीलाई आपत पर्यो कि भनी सहयोगी थिए, आइदिए। उनले सोधे, के भो बाज्या? त्यो ब्रुसेट दिनु त। बाले आफ्नो हात नपुग्ने ड्रअर देखाउनु भएछ। किन बाज्या? खानु पर्यो, टाइम भो, परिवार कता मरे कता। उनी एकछिन त अल्मलिएछन्, दिउँ कि नदिउँ, के हो के हो भन्ने भएर। नडराउनुहोस्, म मेडिकल चलाएको मान्छे हुँ, मलाई औषधिको ज्ञान छ, त्यो दुखाइ कम गर्ने औषधि हो। उनले ट्याब्लेट पत्ता हातमा के लिएका थिए, बाले कडम कडम चार चक्की चपाइदिनु भएछ। उनी आत्तिएछन्। जगमा दुध छचल्काउँदै आमा आउने बित्तिकै उनले सारा पोल लाइदिएछन्। आमा थरथरी काँपेर थ्याच्च कुर्सीमा। मैले बालाई हेरेँ। औषधिको धुलो लागेर बाका ओठ फुस्रा देखिन्थे। बा एकदम सन्तुष्ट हुनुहुन्थ्यो। मेरा आँखा बाका आँखासित ठोक्किए। बाले आँखा झिम्क्याउँदै मुसुक्क थोते हाँसो हाँस्नुभयो। आमा आकाशको ठिक बीचमा थियो, त्यसैले बरन्डामा उफ्रिरहेको परेवाको छाया भुइँमा डल्लिएका थिए। म अबेरसम्म तिनै परेवा हेर्दै टोलाएछु।
होस आउँदा बा निदाउनु भएको थियो भने छेउमा आमा ओइलाउनु भएको थियो। मलाई सोच्दैमा चक्कर आइरहेको थियो। अस्पतालमा कति दिन बास हुन्छ यसरी। डाक्टर नन्दन पनि भन्थ्यो, लखनऊबाट फर्केपछि डाक्टर मोहम्मदले नै भन्नेछन् ठिक हुन कति दिन लाग्छ। वार्डमा डाक्टर मोहम्मदका बारेमा किंवदन्ती पनि सुनिन्थ्यो। उनी यस्ता डाक्टर हुन् जसले बिरामीलाई हेर्ने बित्तिकै थाहा पाउँछन् रे बिरामी कति दिनमा ठिक हुन्छ। उनी त भगवानकै अवतार हुन् रे, एक नजरमै थाहा पाउँछन् बिरामी मर्छ कि बाँच्छ। हामी उनकै प्रतीक्षामा छौँ। डाक्टर नन्दन आयो, बालाई जाँचिसकेपछि भन्यो, भोलि नेपालगञ्ज लगेर सिटी स्क्यान गराउनुस्, हेरौँ के देखिन्छ। ऊ गयो। आमाले मतिर हेर्नुभयो, लैजा न त पर्यो के रे नेपालगञ्ज, म नर्ससित कुरा गर्छु। नर्मदाले भोलि बिहान एम्बुलेन्स नेपालगञ्ज जाने जानकारी दिँदासम्म साँझको 5 बजिसकेको थियो। साँझ 5 4:45 बजे गेटपाले खैनी मडारिरहेको थियो। बिहानदेखि साँझसम्म यसैको ड्युटी पर्थ्यो। राति खाना खाएर फर्कँदा भने अर्को देख्थे। रातिवाला भने त्यति सोधपुछ गर्दैन थियो। बिरामीको के छ सोधी त हाल्यो। अहिले ठिक छ। म पन्छिन खोजेँ। बिरामी को हुन् बा? के भएको? दिमागको नसा फुटेको। ए। उसैले खैनी तल्लो ओठमा चेप्पो राख्यो र प्याच्च थुक्दै भन्यो, चिन्ता नगर, मैले धेरै बिरामी ठिक भएर गएको देख्या छु। के म सन्चो भएका बालाई यही गेटबाट डोर्याउँदै बाहिर ल्याउला? म मनलाई खुसी पार्दै बिजुली होटलतिर लम्केँ। वार्डमा बस्ने बेला नर्मदा मेरो पछि पछि आई। ऊ रातभर यताउता गरिरहन्छे, निदाउँदिन। अर्को बेडमा बालक थपिएपछि झन थाकेकी छ। कहिलेकाहीँ बाको बेडतिर आउँदा लामो हाई काट्छे। लहरै 3 वटा वार्डपछि उसको कोठा आउँछ। कोठामा टेबुल छ। ऊ टेबलमा अलिकति निहुरेर केही पढिरहन्छे। बाको टाउको चड्किन थाल्यो भने ऊ हुत्तिँदै ऊछेउ पुग्छु। ऊ किताबबाट टाउको उठाउँछे। म केही बोल्दिनँ, उभिरहन्छु। ऊ कुरा बुझ्छे र गोडामा रातो फिता भएको चप्पल छिराउँछे, फेरि पछि लाग्छे। बाको निधारमा हात राख्छे। मुखमा थर्मामिटर राखेको छेउमा उभिन्छे। बेला बेलामा बाको दायाँ हत्केला सुमसुम्याउँछे। थर्मामिटर झिक्छे र भन्छे, ज्वरो त एकदम कम भएछ। आमालाई नर्मदा खुब मन पर्न थालेकी थिए। उसलाई देखेर सोध्नुभयो, नर्मदा नानी, उहाँलाई ठिक होला त? बजै चिन्ता नलिनुहोस्, ठिक भइहाल्छ नि। नर्मदाको कुरा सुनेपछि आमा त पिलपिल झ्याल छेउ उभिनुभयो। पर्दाको कापबाट कोहलपुरभरि फैलिएको बत्तीको उज्यालो हेर्नुभयो। राति 8:30 बजेतिर त बा बिरामी नै नभए जस्तो हुनुभयो। बाले स्वाद मानेर हाम्रा कुरा सुन्नुभयो। आमा र म टुक्रुक्क टुलमा बसेका थियौँ। आमा कालीकोट सम्झेर बेसमारी भक्कानी भो। पसलमा ताला मात्रै झुन्डिएको थियो रे। आमा बडबडाउनुभयो, घर अरूलाई हेर्देऊ है भनेर पनि केही हुन्छ। आमालाई झन् त्यो बाख्राको चिन्ताले सताउन थालेको थियो, जुन ब्याउने भएको रहेछ। एक वर्षपछि आमाले किन्नुभएको। बाको निधारमा पानीपट्टि राख्दै आमाले उदास आवाजमा मलाई सोध्नुभयो, तँ अब आउँदैनस् कालीकोट? पढेर आउँछु। किन आउँदो हो त? बाले सासले पढ्नुभयो। पढ्नु परेन? पढ्न त पढ्यो के रे? आमाले बाको तालु सुमसुम्याउँदै भन्नुभयो, कहिल्यै फर्किन्न कि? जता रम्छ त्यतै बस्छ। बाले गहिरा र छिपछिपे आँखाले सिलिङतिर हेर्नुभयो। केही सोच्दै भन्नुभयो, सोच्ने भइसकेको छ त। काठमाडौँमा पढिरहेको मान्छे कुरा त बुझेकै होला। यसलाई कालीकोट फर्काएर कपडाका मिटर नाप्न लगाएर के फाइदा? म झोक्राएँ। बाले मतिर हेर्नुभयो, अङ्ग्रेजी सिकिस् कि सिकिनस्? सिक्दैछु। मैले ढाँटेर बाको दायाँ हातका औँला सुमसुम्याएँ, बिस्तारै कापिरहेका औँला। 10:15 बजे नर्मदा आई। म झ्यालमा अडेस लाग्दा लाग्दै निदाएको थिएँ। थाहा नपाई मुखबाट र्याल छुइएको थियो। आमा पनि बाको बेडमा टाउको अड्याएर निदाउनु भएको रहेछ। नर्मदाको पदचाप सुनेर झ्यास्स बिउझनुभयो। निद्राले चिथोरेका राता आँखा मिच्दै टुक्रुक्क बस्नुभयो। फेरि आँखा चिम्लनुभयो। रिँगटा चले जस्तो भयो। केही खुवाउनु भो? नर्मदाले सलाइन र पलङमुनतिर पिसाब भरिरहेको प्लास्टिकको थैली हेरी। केही खान मान्नुहुन्न। 6-7 चम्चा दुध खानुभयो। लिटो घोलेको दुध त खानै मान्नुहुन्न। किन गनाउँछ रे? गनाए पनि खानै पर्यो नि, नर्मदाले भनी। मैले पनि भनेकै हुँ, हात पाखुरा हेर्नुहोस् कसरी सुक्दै गाछन्, मान्नुहुन्न, फकाएर खुवाउनुहोस्। बाले कुरा सुनिरहनु भएको रहेछ। चलमलाउनुभयो र मलिन आवाजमा भन्नुभयो, अब खान सक्दिनँ। मैले आफ्ना मानो खाइसके। नर्मदा ट्वाल्ल परी एकछिन उभिरही। आमा फेरि बेडको टाउको राखेर निदाउनुभयो। आमा मुन्टो घुमाउँदै बालाई हेर्नुभयो। बिचराको ब्लडप्रेसर बढेछ। दैलेखी साहुलाई जाँचेर फर्केपछि बाले सुनाइरहनुभएको थियो, अरूले दोकान खोलेपछि चिन्ता गर्न थालेछन्। अब चिन्ता गरेर पनि के हुँदो हो? आफ्नो भागमा जति लेख्या छ त्यति नै पाइन्छ। मान्छे त असलै छन्। आमाले तोरीका साग केलाउँदै भन्नुभयो, मान्छेहरू पनि अरूले गरिखाएको देख्न सक्दैनन्। सबै साउजी भाछन्। 3 दिनदेखि बिचरा टाउको दुखेर थला परेका रहेछन्। बा भर्याङ उक्लिनुभयो, कुन दिन दिमागको नसा फुटेर मर्छन्। त्यसैले केही दिनपछि साउजीले खुर्सानी र नुन कम खान थालेको हल्ला गाउँभरि फैलियो। उनी केही दिनपछि दोकानमा देखिए। अलिकति दुब्लाएछन्। हाँसो पनि बलजफ्ती हाँसेजस्तो लाग्थ्यो, तर हाँसिरहन्थे, किनभने उनले मासको गेडा जस्तो आफ्नो कालो दाँतमा सुन राखेका थिए। कहिलेकाहीँ त साउजी हाँस्दा पनि आउँ परेको मानिस कनेजस्तो लाग्थ्यो। दैलेखी साहुले सुनको दाँत लाएछन् त बुढाहरू ईर्ष्या गर्थे। सुनकै त के हाले होलान्, बुढाहरू मन बहलाउँथे। सुनको लेप लगाउन लगाएका होलान्। साउजीको पसल छेउछाउ 5 वटा अरू पसल थपिएका थिए। पालवाला हावा चल्दा ती पाल बेसरी फरफराउँथे। साउजीको पाल भने खरको छानामा बदलिसकेको थियो। साउजीले अरू दोकानदारलाई देखि सहदैनथिए। कसैले केही छ्यास्स सानो गल्ती गर्यो भने पनि साउजी मुक्का मुक्की गर्न तम्सिन्थे। अब रमाइलो कुरा, साउजीले सबैको ईर्ष्या गर्थे, तर अरू पालवालाहरूको ईर्ष्या गर्थे उमा दिदीको। उमा दिदीको ज्यान थियो नौनीले नुहाए जस्तो, सलक्क परेका हातगोडा, हिँड्दा पछाडिको भाग दुधालु गाई हिँडेजस्तो देखिन्थ्यो। सुन्तला मिठाई जस्ता पत्रे ओठ अलिकति फैलाउँदै जब उनी हाँस्थिन्, संसारमा कोही छैन यिनी जस्तो म सोच्थेँ। त्यसैले खैनी किन्नेदेखि रक्सी पिउनेसम्म त्यही हुन्थ्यो। ज्योतिषनी आमै भन्थिन्, त्यो उमाले छोएको त पानी पनि खानुहुन्न, राँगाको मासु बेच्छे। मटेरामा पहिलोपल्ट राँगाको सुकुटी उमा दिदीकै पसलमा झुन्डिएको थियो। बाहुनीले राँगाको मासु बेच्छे भन्दै कतिजना चिया पिउन छाडे। खाली ठाउँमा रक्सी पिउनेहरू भरिए। नयाँ नयाँ मानिस आउँथे, पसलमा छिर्थे, मात्तिँदै बाहिर निस्कन्थे। अमौरी खोलाको डिलमा उभिएर खोलाको पानी बज्ने गरी मुत्थे र लडबडिएका आवाजमा बडबडाउँथे, क्या प्वाँट छे, त्यसलाई छाड्दिन। दोकान बढ्दै गएपछि अमौरी खोलाको किनारमा चाउचाउ, बिस्कुट, खैनीका खोस्टा छरिन थाले। फालिएका कार्टुन भिजेर घोडाका लदीझैँ थुप्रिन थाले। अमौरी खोलामा नुहाउँदा कतिका गोडामा फुटेका सिसा भिजाउन थालिसकेका थिए। कति त टिटनासको सुई लाउन कटासे पुग्थे। मैले पनि अमौरी खोलामा नुहाउन छोडिदिएँ। अरू गाउँका मानिस पनि आउन थालेपछि उमा दिदीलाई फुर्सदै हुन छाड्यो। उनलाई हिँड्दा पनि हतार हतार हिँड्नुपर्ने भयो। पछाडिबाट शरीर घोच्ने आँखाबाट जोगिँदै उमा दिदीका बा थिएनन्। उनी बुढी आमा बाहेक घरमा अरू कोही थिएनन्। पसल खोलेको 2 महिनापछि उनका कानमा गोला सुनका रिङ झुन्डिएका थिए। साँझपख दोकानमा भिड बढ्न थाल्यो। गाई गोरु लिन आउने गोठालाहरू पनि नयाँ नयाँ मानिस देख्दा वाल्ल पर्थे। म साँझतिर कहिलेकाहीँ मात्र दोकानतिर जान्थेँ। भोलिपल्ट उमा दिदी भित्र मैले बालाई देखेको थिएँ। कहिलेकाहीँ जाँदा पनि बाहिरबाट उमा दिदीको दोकानतिर चियाउँथे। बा भए त बाहिर साइकल अडाएको देखिन्थ्यो। म बाको डरले स्कुलबाट फर्कँदा दोकानहरूतिर केही बेर अल्मलिएर बस्थेँ। दैलेखी साउजीले तास खेलाउन सुरु गरेका थिए। दोकानको भित्रपट्ट जुवाले खाल जम्थ्यो। साउजी हरेक बाजीमा जितौरी माग्थे। बा खालको छेउमा मुसु मुसु हाँस्दै टुक्रुक्क बसिरहन्थे। म एकपल्ट जुवाको खाल हेर्न भित्र छिरेको थिएँ। साउजीले मेरा पाखुरा समाएर बाहिर हुत्याएका थिए। केटाकेटीले जुवा हेर्न हुन्न, बानी बिग्रन्छ। दोकान बढ्दै गएको थियो। केही महिनापछि कालो कोट लाउने एउटा मान्छे साइकल चढेर साउजीको दोकानभित्र पस्न थाल्यो। त्यो तकुनियाबाट आउँछ। साउजीले जुवा खेलाउन थालेपछि अर्को दोकानतिर सरेका बुढाहरू कानेखुसी गर्थे। डल्लाका डल्ला चडेस किनेर जान्छ, कुन दिन पुलिसले त्यो साहुलाई जेल पठाउँछ। यसरी अचम्म अचम्मका मान्छे आउन थालेपछि गाउँलेहरूले केटाकेटीहरूलाई त्यतातिर सामान किन्न पठाउनै छोडे। एक दिन त्यो ठाउँको नाम पनि न्वारान भो, पालबजार। पालबजार जति बढ्दै गयो उति आमाको चिन्ता पनि बढ्दै गएको थियो। बा त कहिल्यै टाइममा घर आइनपुग्ने, बाले रेडियोको 7 बजेको समाचार नसुनेको कैयौँ दिन भएको थियो। एक दिन साँझ बा आइपुग्नुभयो। मैले चिमचिमे घडी हेरेँ, 7 बजे 45 मिनेट। कस्तो हो, टाइममै टाइम टाइममा नआउने। आमा रन्किनुभयो, सारा हम्स पालबजारमै छ कि? बाले हातगोडा धोइरहनुभयो, किन बस्नुहुन्छ त्यो उमाकोमा? गाउँभरि हल्ला चल्या छ डाक्टर सल्कियो भनेर। के भन्छे यो? तेरो सुद्धि त ठाउँमा छ। दिदी र म टुलुटुलु ढोकाबाट बाहिर चियाउन थाल्यौँ। आफूलाई कसले भनोस्? आमाको आवाज अलि सानो भो। बुढेसकालमा पनि कस्तो बैंस आएको हो। उमाकी आमा बिरामी छिन्। बा आँटीतिर उक्लिनुभयो, बेला बेला औषधि ल्याइदिनुपर्छ। आमाले आँटीतिर हेर्दै भन्नुभयो, औषधि नै पुर्याउन पर्ने हो भने पनि मै जाम्ला। त्यस रात त बा उत्तरतिर र आमा दक्षिणतिर कोल्टे फेरेर सुत्नुभयो। भोलिपल्ट ममता दिदी र दिदी पालबजार जाने कुरा गर्दै थिए। आमाले सोध्नुभयो, किन जानु पर्यो पालबजार? टप किन्न, दिदीले भनी। एक दुई दिन बुच्चै बसे पनि केही हुन्न है, कटासे गएर किनौला। आमाले पालबजारतिर ओठ चुच्याउनुभयो, यता नजाऊ, पालबजारमा रन्डी बस्छे। दिदीले गोडा बजारिन्। चर्को घामले त मेरो तालु दुखिरहेको थियो। अलिकति अगाडि झुकेर आमा लुगा मिच्दै हुनुहुन्थ्यो। कुवाछेउको रिठाको रुखमुनतिर म टुक्रुक्क बसेको थिएँ। दिदी घरमा आगो लाग्यो, खेतैखेत दगुर्दै आएका लामिछाने चिच्याए, जसले 3 दिन अघि घरमा सत्यनारायणको पूजा लगाएका थिए। आमा र म दुवै लामिछानेको बस्तीतिर फर्कियौँ। बकुल्लाले झैँ घाँटी तन्काउँदै, त्यता होइन, उनी झनै अत्तालिए। तपाईँको घरमा? लौ, हाम्रो घरमा छानाबाट धुवाको मुस्लो आकाशतिर उक्लिरहेको थियो। आँगनको डुम्रीको रुख धुवाभित्र हराइसकेको थियो। छानाको एक पाटो त स्वाहा। आमा र म अत्तालिँदै दगुर्यौँ। मेरो मुटुको धुकधुकी नै बन्द होला जस्तो भयो। रिँगटा चल्यो। अत्तालिएर आमा खाली गोडा खेतखेतै दगुर्नुभयो, म पछि पछि। लामिछाने पानी भरिएको गाग्री जुरुक्क काँधमा राखेर उचालेर दगुरे। छल्किएको पानीले उनको गर्धन भिजाइरहेको थियो। छिटो जानुहोस्, उनी फेरि चिच्याए। आँगनमा पुग्दासम्म त मेरा गोडा लुला भइसकेका थिए। घरभित्र कसरी जानु? घर हुरहुर्ती जलिरहेको थियो। धुरी बस्नै लागेको थियो। भित्ताहरू डढेर काला भएका थिए। धुरीमा फेरि धुवाको मुस्लो बौलायो। इँटाभट्टाका चिम्नी जस्तो। मैले अहिलेसम्म यति ठूलो आगोको संसार पनि देखेको थिएन। आमाको होस हरायो। ट्वाल्ल हेर्नुभयो। ओल्लो गाउँ पल्लो गाउँ मानिसको ओइरो लाग्यो। कसैले बाल्टी त कसैले गाग्री बोकेका थिए। हुत्त पानी फाल्थे, ह्वार्र आगो बढ्थ्यो। लौ यो समात। कसैले मेरो हातको बाको पावरदार चस्मा थमाइदियो। धमिलो र मोटो सीमा भएको बाको चस्मा आफ्ना हत्केला नै बाफिने गरी मैले चस्मा अठ्याएर आमाको आँखामा टम्म आँसु भरियो। मैले धमिला आँखाले हेरेँ। मगर मामा आगो छल्दै माथिल्लो तला उक्लेर भित्र छिरे। बाहिर निस्कँदा उनको हातमा आधा जलेर पुत्याइरहेको सिरक झुन्डिएको थियो। सिरक आँगनमा पछारियो। अरू पनि सुरिए र मगर मामालाई पछ्याउन थाले। सिरकपछि आलमारी पनि पालैपालो पलङ, डसना, कपडा, बाकस भुइँ झरे। आमा र मैले पनि सबै हेरिरह्यौँ। हेर्दा हेर्दै हाम्रो घर बढ्यो। घरमा आगो निस्बिसकेपछि दिउँसोतिर हतारिँदै बा आइपुग्नुभयो। बाको निधारमा पसिना थियो। बाले गर्दा आगो लागेर माथिल्लो तला सखाप भइसकेको थियो। डढेलो लागेको खरको जङ्गलझैँ जल्दा जल्दै पानीले भिजेको घरको गन्ध टाढासम्म फैलिएको थियो। बाले आँखाका चेपचेपबाट आँसु पुछ्नुभयो। यस्तै थियो, चिन्ता नगर्नुहोस् भन्दै सबै फर्किए। माथिल्लो पुरै तला डढेको घर हेर्दै बा अबेरसम्म टोलाउनुभयो। मगर मामाले काँध थपथप्याएर हिँड्ने बेला भने, भेना हजुरको ठूलो खट्को कट्यो।